परमेश्वरलाई धन्यवाद होस्। हामी फेरि आज पनि भजनसंग्रह 8 अध्यायलाई एक्सप्लोर गर्नेछौँ। सबै सक्दैनौँ आज, यद्यपि 9 पदसम्म मात्रै छ, तर 8 पद one of the crucial verses chapters भएको कारणले गर्दा म यसलाई अलिकति टाइम दिन चाहन्छु। र त्योभन्दा पहिला यहाँ अफिसमा जतिजना प्रभुका छोराछोरीहरू हुनुहुन्छ, म तपाईँलाई एकदमै धन्यवाद, आशीर्वाद भनेर बोल्न चाहन्छु। अनि किनभने परमेश्वरले भर्खरै मेरो समाप्त भएको 5 दिनको सेवकको यात्रा थियो नेपालको 5 जिल्लाको सुम्निमा भन्ने ठाउँमा र अर्को चाहिँ पानीपर्वा भन्ने एउटा गाउँमा मैले नदेखेको परमेश्वरको महिमा देखेँ। योपल्ट मेरो एन्टायर सेवकाईको टप 10 भन्दा पनि टप 5 म राख्छु त्यसलाई। अनि त्यो चाहिँ परमेश्वरको उपस्थितिको हिसाबले भनेको मैले, भव्य मान्छे, सम्मान अथवा भेटी त्यो सब कुराको हिसाबले होइन, परमेश्वरको उपस्थिति र उहाँको महिमा ओर्लिएको हिसाबले भन्दैछु। र एकदमै thank you तपाईँहरूको, विशेष गरिकन म thank you भन्छु चाहिँ यहाँ अफिसमा हाम्रो 9 बजेको प्रेयरमा तपाईँ जतिजना इन पर्सन है, अर्को शब्दमा फिजिकल्ली आएर प्रार्थना गर्नुहुन्छ, अनि तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। र म तपाईँहरूको जीवनमा ब्लेसिङ्सलाई बोल्न चाहन्छु, परमेश्वरले तपाईँहरूको जीवनमा माथि जाने उन्नति दिनुभएको होस्। र जतिजनाले यो रेकर्डिङबाट भरे सुन्नुहुन्छ, तपाईँहरूमध्ये कोही हुन त हामीसँग अलरेडी हुनुहुन्छ, मैले बिचमा बन्द गरेको थिएँ, तपाईँहरूमध्ये कोही जुमबाट जोडिएर पनि यो बिहानको प्रेयरमा जोडिन चाहनुहुन्छ भने तपाईँ नाम्चीभन्दा बाहिरकोलाई भन्दैछु मैले, नाम्चीभित्रै फेरि पल्लो कोठामा बसेर जुममा बस्ने होइन है, नाम्चीभन्दा बाहिरकोलाई तपाईँ जुममा, जस्तो गरी तपाईँ नि युजली यहाँ नाम्चीमा नहुँदा जुममा जोडिनुहुन्थ्यो, 9 to 10 एउटा डिसिप्लिन नै भइसकेको थियो हाम्रो। र हामीसँग जुम छ, 1 इयरको लागि हामीले जुम किनेका छौँ र यसको लागि तपाईँहरूले म जुममा जोडिन चाहन्छु भनेर लेख्नुहोला ग्रुपमा, अथवा जुम लिङ्क पठाइदिनुहोस्, म पनि जुममा आउन चाहन्छु भनेर, या जुम लेख्नु सक्न भएन म पनि अनलाइन आउँछु भनेर लेख्नुहोस् र हाम्रो एडमिनले यसलाई याद गर्नेछ। र अर्को हप्तादेखि हामी यो एक हप्ता प्रिपेयर गर्छौँ तपाईँको लागि, र अर्को हप्ता मन्डेबाट हामी जुमलाई पनि सुरु गर्छौँ। अनि परमेश्वरले यो प्रार्थनामा तपाईँलाई आशिष दिनुभएको होस्। ओके, र फेरि पनि सुम्निमा पाँच थरको लागि प्रार्थना गरिदिनु हुने सबैलाई, मुठी खोल्नुहुने सबैलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिउन्। सेवकाईमा जाँदै गर्दा हामीलाई थुप्रै प्रकारको रुपियाँ पैसाको आवश्यकता हुन्छ, यात्राहरू हुन्छ, खानपिनहरू हुन्छ, होइन, गाडीमा तेल हाल्नुपर्ने कुराहरू हुन्छ। तर तपाईँहरूमध्ये धेरैजना हामीसँग एज अ पार्टनर उभिनु भएको छ, हामीलाई सघाउनु भएको छ, हाम्रो खाँचोहरूमा सोध्नु भएको छ, दिनुभएको छ। म आज बिहान सबैलाई thank you भन्न चाहन्छु। मैले केही नगरौँला, तर तपाईँ र तपाईँको परिवारमा परमेश्वरले ठुलो उन्नति दिनुहुनेछ है। मेरो यहाँ अब भतिजै भन्नुपर्छ होला, छोरा जेट्सनले एउटा टेस्टमनी रेकर्ड गरेको रहेछ, त्यसलाई अनलाइन गरेको छ कि छैन मलाई थाहा भएन। त्यहाँ उसले भनिराखेको थियो कि कसरी यो सेवकाईसँग, मैले सिधै भनेको थिएँ पास्टर सन्तोष देवापाते र पास्टर टेरेजा भनेको छ, अनि पछि गएर जो मेरो साइनोमा काका र छेमा पनि काका र काकी पनि पर्नुहुन्छ भनेको छ। अनि उसले मजाले भनेको छ, यो सेवकाई यहाँको मानिसहरूसँग जोडिएपछि अथवा यो मिनिस्ट्रीसँग जोडिएपछि, त्यो ग्रेस भन्छु मैले, मिनिस्ट्री पनि नभनौँ, मैले सायद सही शब्द चलाइनँ होला, यो ग्रेससँग, किनभने यस्तो हुन्छ कि सेवकाई गर्ने चाहिँ ग्रेस हुन्छ क्या। जस्तै मेरो सेवकाईमा प्रभुले एउटा ग्रेस दिनुभएको हुन्छ। अब जस्तै रोमनहरू पनि अहिले जवान छ, दिपेशहरू अहिले जवान छ, यिनीहरू पनि पछि 40हरूमा पुग्दै गएपछि एक प्रकारको छुट्टै ल दिपेशको सेवकाईको टाइप्स भनेर ग्रेस प्रभुले दिनुहुन्छ। अनि त्यो ग्रेसभित्र छिर्छौँ भने अचम्मको ब्लेसिङ्सहरू खोलिन्छ। अनि उसले भनेको छ, यो ग्रेसभित्र छिरेपछि मेरो परिवारमा, मेरो बाबा आमा, मेरो परिवारमा एउटा अचम्मको उन्नति भयो। अहिले वर्षौँ उन्नति नभएको कुराहरू, र आज बिहानी म तपाईँको जम्मा उन्नतिलाई बोल्न माग्छु। तपाईँ जतिले मेरो लागि प्रार्थना गरिदिनु भएको छ, कतिले भन्नु पनि हुन्न तर घुँडा टेकेर, जस्तो मेरो दिदीहरू कतिजना हुनुहुन्छ मलाई थाहा छ, उहाँहरूले प्रायः प्रायः ग्रुपमा लेख्नु पनि हुन्न, कहिले काहीँ यसो हात जोडेको के भन्छ त्यसलाई, मिम्स भन्छ कि त्यसलाई के भन्छ, सिम्बल्स पठाउनुहुन्छ, तर पनि उहाँले मेरो लागि धेरै प्रार्थना गर्नुहुन्छ। अनि कतिले नभनिकन मुठी खोल्नुहुन्छ, कतिले भनेपछि ए पास्टर सन्तोषलाई पनि खाँचो पर्दो रहेछ है, कतिले चाहिँ मलाई साह्रै धनी भनेर बुझ्नु हुँदो रहेछ, त्यो ठिकै पनि छ, त्यसमा आपत्ति छैन मलाई। तर यहाँ हाम्रो खाँचोहरू धेरै भएको कारणले गर्दा कहिलेकाहीँ हामीले भन्दै गर्दा, अपिल गर्दै गर्दा तपाईँले बुझ्नुहुन्छ। अनि thank you so much. नेपाली हामी नेपालबाट साह्रै शक्तिशाली सेवा गरेर फर्केका छौँ र इलामबाट, ताप्लेजुङबाट र अन्य जिल्लाहरूबाट हामीलाई फेरि निम्तो आउन थालेको छ। अनि समयमा हामी प्रार्थना गर्दै गए पछाडि हामी त्यो ठाउँमा पक्कै पनि फेरि हाम्रो नेपाली जातिलाई उत्साह दिनलाई पुग्नेछौँ। परमेश्वरलाई महिमा होस्। तपाईँलाई धन्यवाद। भजनसंग्रह 8 अध्यायको हामी आज मूलतः 1 र 2 फोकस गर्दा हुँदै मेरो बाइबलबाट म यसरी पढ्छु। शीर्षक यसरी भनिएको छ मेरो बाइबलमा है, परमेश्वरको महामहिमा र मानिसको मर्यादा। मिठो शब्द चलाएको छ है मेरो बाइबलले, परमेश्वरको महामहिमा र मानिसको मर्यादा भनेको छ। यसलाई म एक्सप्लेन गर्छु। वाद्य नायकीको निम्ति अथवा क्वायर लिडर भनेको है, वाद्य नायकी भनेको चाहिँ क्वायर लिडर भनेको, क्वायर लिडरको निम्ति गिदित रागमा गाउने दाउदको भजन। गिदित राग भनेको चाहिँ the feast of हार्भेस्टको लागि, कटनीको लागि है। फिस्ट अफ हार्भेस्ट भनेको चाहिँ नयाँ नियममा चाहिँ के हो, the feast of Pentecost पनि भनेको, कटनीको वर्ष। यो 8 अध्याय चाहिँ फिस्ट अफ हार्भेस्ट हो र त्यसलाई हामी हेर्दै जाउँ। तर सुरुमा हामी 1 र 2 पढ्नेछौँ, अथवा त्योभन्दा पहिला म एकवटा वर्ड तपाईँ अङ्ग्रेजी लेख्न सक्नेहरूको निम्ति यो कुरालाई चाहिँ कुनै कुनै विद्वानहरूले चाहिँ गड्स स्प्लेन्डर भनेको छ कि SPLENDOR, छिटो लेख्नु होला, गड्स स्प्लेन्डर अथवा अङ्ग्रेजीमा स्प्लेन्डर भनेको चाहिँ म्याग्निफिसेन्स भन्छ, MAGNIFEN MAGNIFICENC, magnificence. नेपालीमा लेख्नु भने परमेश्वरको भव्यता, परमेश्वरको भव्यता र परमेश्वरको शोभा, दुईटा शब्द, परमेश्वरको भव्यता या परमेश्वरको शोभा है। र मैले अघि भनिहालेँ यो मेलोडी चाहिँ फिस्ट अफ हार्भेस्टको लागि, कटनीको लागि यो मेलोडी बनाइएको हो। र मूलत अघि हामीले परमेश्वरको महिमा, महामहिमा र मानिसको मर्यादा, यसलाई परमेश्वरको महामहिमा भन्ने शब्द सानो हुन्छ होला, परमेश्वरको भव्यता है, परमेश्वरको शोभा, परमेश्वरको शालीनता भनेर अझै बुझ्दा राम्रो हुन्छ। भर्स 8लाई, it's a very major chapter, I mean verse 8 होइन, च्याप्टर 8 मेजर च्याप्टर हो यो बाइबलको। र यसमा दुईटा कुरा हामी हेर्नेछौँ। अब यो प्रश्न गर्न त गाह्रो हुन्छ, what is God भन्ने प्रश्नको उत्तर हामी मान्छेले दिन सक्दैनौँ, तर हेर्छौँ हामी यहाँभित्र परमेश्वर के हुनुहुन्छ है, को हुनुहुन्छ, के हुनुहुन्छ। अनि मूलत यहाँ भर्स 8 को मेन थिम चाहिँ हो what is man, what is man, मानिस के हो भन्ने कुरा भर्स 8 ले राम्ररी एक्सप्लेन गरेको छ। अनि कसरी एक्सप्लेन गरेको छ भन्दाखेरि परमेश्वरलाई इनडिस्क्राइबेबली ग्रेट भनेको छ, अथवा इनडिस्क्राइबेबली भनेको चाहिँ डिस्क्राइब गर्न नसकिने है, डिस्क्राइब परिभाषा गर्न नसकिने महान भनिएको छ यो भर्समा। मैले अघि भने नि, हामी परमेश्वरलाई परिभाषा गर्न सक्दैनौँ, हाम्रो सृष्टिकर्तालाई है। भजनसंग्रह 8 भित्र आर्ट छ, म्युजिक छ, साइन्स छ, एभ्रिथिङ छ है। Suns and moons and stars and planets and solar system, घाम जुन तारा होइन, नक्षत्र, सम्पूर्ण सौर्यमण्डल सोलर सिस्टमको कुरा गरेको छ। तर मानिसलाई चाहिँ तुलनात्मक रूपमा यो वर्षमा टाइनी भनेको छ, एकदम सानो एउटा प्राणीको रूपमा देखाइएको छ। र भाव पनि है, मानिसलाई एकदम सानो, मतलब एउटा टाइनी भन्छ अङ्ग्रेजीमा, TINY, tiny भनेको चाहिँ अत्यन्तै सानो, स्मल भन्दा पनि सानो एउटा प्राणीको रूपमा देखाइएको भए तापनि पढ्दै गर्दा, हे प्रभु हाम्रा परम प्रभु, जसले आफ्नो महिमा स्वर्गतिर स्थिर गर्नुभएको छ। वाह है, स्वर्गमा परमेश्वरको महिमा छ, उहाँको प्रेसेन्स, उहाँको जसरी महिमा भनेको चाहिँ कसरी बुझ्दा हुन्छ भने नि, एउटा भूमि सुक्खा छ, तर त्यो भूमिमा जब पानी बग्न सुरु हुन्छ, सलल त्यो भूमिमा जीवन आउन सुरु हुन्छ, त्यसको दायाँ बायाँका सबै कुराहरूमा लाइफ सुरु हुन्छ है। भने जस्तै परमेश्वरको महिमा त्योभन्दा धेरै महान छ। उहाँले त्यो आफ्नो प्रेसेन्सलाई पृथ्वीमा बगाउँदा पानी चाहिँ नेचुरली देखिन्छ होइन, तर महिमा आउँदै गर्दा चाहिँ देखिँदैन, तर आत्माले अथवा हाम्रो भित्रको आत्माले अनि कहिलेकाहीँ हाम्रो प्राणले र धेरैजसो हाम्रो शरीरले पनि उहाँको आत्मालाई, उहाँको उपस्थितिलाई महसुस गर्न सकिन्छ। शरीरले पनि ट्यान्जिबली मेथोरोलो बोस्तेरेबे, यो भन्दै गर्दा प्रभुको उपस्थिति हाम्रो बिचमा छ है त। अनि उहाँले बाइबलले भनेको छ, उहाँले आफ्नो महिमा चाहिँ स्वर्गमा स्थिर गर्नुभएको छ अनि पृथ्वीभरि चाहिँ तपाईँको नाउँ कति उत्तम छ। अनि हामी जब परमेश्वरको नाउँलाई डिक्लेयर गर्न सुरु गर्छौँ, उहाँले आफ्नो महिमालाई खसाल्न सुरु गर्नुहुन्छ। जस्तै पवित्र आत्मा है, पवित्र आत्मा तपाईँ आउनुहोस्, अथवा चङ्गाईको आत्मा होइन, झरीको आत्मा। जस्तै हामीले 1997 को युथ कन्फरेन्सहरूमा हामीलाई पास्टर रोन कार्गेले, जो हाम्रो नेपाली जगतको एउटा आराधनाको एउटा अग्रज व्यक्ति हुनुहुन्छ, आराधनालाई मतलब सिङ्गिङ वर्सिपलाई स्टार्ट गर्नुहुने, उहाँले एउटा गीत हामीलाई सिकाउनु भयो नि, झरीको प्रभु तपाईँलाई पुकार्दछौँ, अनि आ झरिया भनेर गाउँदा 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 नि देखिने रूपमा नि टाउन हलको, कालिम्पोङको टाउन हल चाहिँ 97 को कुरा गरेको मैले, तिम्रो मध्ये कतिजना जन्मेको पनि थिएन। 97 मा नि, 1997 मा नि कालिम्पोङको हल चाहिँ लिटरली पानीले भिजेको थियो। I was there. यस्तो प्रभुको महिमा है। अनि कहिलेकाहीँ परमेश्वरको महिमा आउँदै गर्दा क्लाउड्सहरू, बादलहरू देख्न सुरु हुन्छ होइन, धुवाहरू, पानीहरू देखिन सुरु हुन्छ। कहिलेकाहीँ देखिँदैन है, फेरि फिजिकल आँखाले कहिलेकाहीँ देखिँदैन, तर महसुस गर्नेले आत्मामा, मैले भने अस्ति नै हामीसँग तिनवटा कुरा हुन्छ। यहाँ यो के हो? टाउको भित्र के छ हाम्रो? हजुर बिर्सिनु भयो कि मैले यहाँ भनिनँ हौ? टाउको भित्र के छ? मन। यहाँ मन भन्छ होइन नि, यो मन हो, यो माइन्ड हो। यहाँ बिचमा के छ? छातीमा हृदय, हार्ट। र छातीभन्दा अझ भित्र, यो नाइटो भन्दा भित्र, बाइबलले त्यसलाई के भनेको छ? नाइटो भनेको छ। बाइबलले के भनेको छ? अन्तस्करण मात्रै होइन, के भनेको छ? What is the meaning of अन्तस्करण? गहिरो। त्यो यो मानिसभित्रको डेप्थलाई कसैले छुने, साइन्सले छुन सक्दैन। साइन्सले छुयो भने आन्द्रा बुढी बढी बढी भन्दा आन्द्राभित्रको दिशा भेट्ला, तर उसले गहिराई भेट्दैन। यो गहिराई बनाउनु परमेश्वर हुनुहुन्छ, जसलाई दाउदले के भनेको छ? म पृथ्वीको तल्लो भागमा गहिरोमा बनिँदै गर्दा, उसले यो कुरा गरेको, अन्तस्करणको कुरा गरेको, बनिँदै गर्दा तपाईँले मलाई देख्नु भएको थियो भनेको छ नि भजनसंग्रह 139 हो है। यो कहिलेकाहीँ माइन्डले देखिँदैन, कहिलेकाहीँ परमेश्वरको महिमालाई हृदयले पनि महसुस गर्न सक्छ, तर अन्तस्करण जब महसुस गर्छ नि, वाउ है, स्पिरिचुअली एक्टिभ मान्छेले परमेश्वरको महिमालाई देख्छ। अहिले आज बिहान म यो कुरा सिकाउन लागेको होइन, दुईवटामा आउँछ हामी। तपाईँका विरोधीहरूको कारणले गर्दा शत्रुहरू र बदला लिनेहरूलाई चुप गराउन, बालकहरू र दुध चुस्ने बालकहरूको मुखबाट तपाईँले आफ्नो सामर्थ्यको पर्खाल स्थापित गर्नु भएको छ। This is what we going to learn today. एउटा बाइबलले यसरी भनेको छ, लोर्ड, I mean, यहाँ म एक, ओके, दुई पढेँ। You have built a stronghold by the songs of babies. सबले भन्नुहोस् त, नानीहरूको गीतले भन्नुहोस् त, भन्नुहोस्, नानीहरूको गीतले परमेश्वरले एउटा ठुलो गढलाई, शक्तिलाई निर्माण गर्नुहुन्छ। सो या अब यहाँ नानीहरूको गीत भन्दा फेरि बालक अथवा दुध चुस्ने बालक भन्दा हामी नानी मात्रै नबुझौँ, नानी पहिलो कुरा हो। जस्तै हिजो बेलुका हामी बेलुका डिभोसनमा बस्दै गर्दा नानीहरू यस्तो मिठो गाउँदै थियो, अनि उनीहरूले आफ्नो हार्टबाट अन्तस्करणबाट गाइरहेको थियो। नानीहरूको एउटा बानी के हुन्छ भन्नुहोस् त, उनीहरूलाई जे कुरा मनपर्छ त्यो चाहियो चाहियो, त्यो हो नै हो भने जस्तै जब उनीहरूले गाउँछन् नि, they mean it, उनीहरूले त्यो गाएको कुरा पनि अर्थपूर्ण हुन्छ आत्माबाट। हामी ठुलोहरूले चाहिँ कहिलेकाहीँ सब थोक दिन्छु भनेको चाहिँ मन चाहिँ फेरि कतातिर डुल्दै गरेको हुन्छ, गीत चाहिँ गाउँदै गरेको हुन्छ, लिनुहोस् धन अर्पण लिनुहोस् धन भनेर 10 रुपियाँ दिएर 1000 रुपियाँको लागि टेन्सन लिँदै गरेको हुन्छ। भने पछाडि बच्चाहरूको चाहिँ त्यस्तो हुँदैन, होइन? लिने भनेपछि लिने, दिने भनेपछि दिने, रियल हुन्छ। जस्तो हाम्रो यहाँ रोमन सर हुनुहुन्छ, अहिले त उहाँ इभान्जलिस्ट हुनुहुन्छ होइन, धेरै वर्ष अगाडि उहाँ हाम्रो स्कुल बेथेलमा म्याथ्स टिचर हुनुहुन्थ्यो। अनि कसै गर्दा पनि एउटालाई म्याथ सिकाउन होइन सकिएन अरे, अनि के गरे लास्टमा सम्झ घटाउनु पर्ने होइन, तिम्रो हातमा
यो चारवटा
चारवटा मिठाई छ, अब उसलाई घटाउनु सिकाएको, अमला कोर्दा धर्का कोर्दा पनि भएन, के गर्दा लास्टमा भने लु सम्झ तिम्रो हातमा चारवटा मिठाई छ, अनि दुईटा तिमीले बिरबललाई देऊ भने तिम्रो हातमा कतिवटा मिठाई रहन्छ भने के भने रे,
सर म बिरबललाई
सर म बिरबललाई मिठाई दिन्न भनेर क्या। कल्पनामा पनि उसले मिठाई नदिने भयो बिरबललाई, अब क्या कति रियल क्या, कल्पनामा पनि उसले बिरबललाई मिठाई नदिने भयो होइन। उसले अब के सोच्यो, सरले साँच्चै मलाई के दिन्छ, अब उसको साइकोलोजी, सरले मलाई साँच्चै के दिन्छ, अब मिठाई दिन्छ। सम्झ तिम्रोमा चारवटा मिठाई छ भनेपछि उसले बुझ्यो अब रोमन सरले मलाई चारवटा मिठाई दिन्छ, दिनुभएको छैन। यसलाई चाहिँ बच्चाहरूको विश्वास भनिन्छ क्या, सरले मलाई मिठाई दिनुहुन्छ, सरले मलाई मिठाई दिनुहुन्छ। अनि मान अब चारवटा मिठाई दिएँ मैले तिमीलाई, वाह कति पिक्चर देख्यो होला नि उसले। तर फेरि सरले नमिठो के बनाइदियो, त्यो दुईटा तिमीले बिरबललाई दिनुपर्छ। सके बिरबलसँग उसको डिस्कस भएको थियो होला, झगडा भएको थियो होला, बिरबल मन पर्दैन होला, सर म बिरबललाई मिठाई दिला, सरले के सिकाउने अब छोड। So this is called child like faith. याद गर्नु होला, अङ्ग्रेजीमा दुईटा वर्ड छ है, चाइल्डिस होइन, हामीलाई परमेश्वरले चाइल्डिस हुनको लागि होइन, चाइल्ड लाइक हुनको लागि बनाउनु भएको छ। यसमा हामी पनि पर्छौँ। भजनसंग्रह 2 को जुन बेबिजहरू भन्ने शब्द छ, बालकहरू छ, दुध चुस्नेहरू छ, हामी पनि यसमा पर्छौँ। दुध चुस्ने भनेको आमाकै दुध चुस्ने भनेको होइन, दुधले बाइबलमा परमेश्वरको वचनलाई बताउँछ। दुध र मह बग्ने देश भनेको चाहिँ परमेश्वरको वचन र प्रकाश बग्ने देश पनि भनेको हो। एल्डर बाउको प्रकाश जस्तो होइन। इजरायलीहरू चाहिँ भयङ्कर मौरी पाल्थे र गाई चाहिँ यति साह्रो पाल्थे कि दुध र मह चाहिँ उनीहरूको बगाउँथ्यो भने त्यो पनि होला, तर त्यसको मुख्य अर्थ चाहिँ याद गर्नु होला, दुध र मह जब बाइबलले भन्छ परमेश्वरको वचन भनेको, अनि फेरि अर्को स्तरमा परमेश्वरको वचन भनेको स्वयं को हुनुहुन्छ? येशू ख्रिस्ट। वचन तत्व होइन, वचन व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दुध चुस्ने भन्दै गर्दा परमेश्वरको वचन खाने हामीहरू पनि पर्यौँ। अनि त्यस्तो प्रकारले भनेको छ यहाँनिर कि you have build a stronghold by the song of babies. नानीहरूले गाएको गीतद्वारा तपाईँले शक्ति निर्माण गर्नु। अब सुन्नु त, तपाईँ र मैले गीत गाउँदै गर्दा त कुनै ठाउँमा शक्ति पो बन्दै गरेको हुने रहेछ त। It's not a joke. That's why we need to sing. गाउनुपर्छ, हामीले गाउनुपर्छ। त्यही भएर आराधना गर्दाखेरि स्वर है निकाल्दैन हुन्छ नि, तिन धर्ने अथवा खाए ती टर्रो, अनि उसको जीवनमा त्यो छुटकारै हुँदैन। उसको जीवनमा अब म तपाईँलाई भन्छु के हुन्छ भन्दै गर्दा नि, शक्ति मात्रै निर्माण हुँदैन अरे। Strength rises up with the chorus of singing children. गीत गाउँदै गरेको नानीहरूको जीवनबाट चाहिँ यस्तो बल निस्किन्छ। वाउ, सबैले भन्नुहोस् त, गीत गाउनु त, भन्नुहोस् त, भजन गाउनु त बल पो रहेछ। अब भजन गाउनु परेन भन्नुहोस् त। सारा सृष्टिले ढोग्नेछ भनेर गर्दा त्यो त एटमोस्फियरमा त, स्पिरिचुअल एटमोस्फियरमा त के हुँदै गरेको हुन्थ्यो त? बल पो हुँदै गरेको हुँदो रहेछ त। कहाँ गीत मात्रै गाएको रहेछ त हामीले।
त्यही भएर अब याद गर्नु, सङ्ग्स यति पावरफुल कुरा हो, भित्रबाट निस्किन्छ। याद गर्नु होला, गीत मनबाट निस्किँदैन, गीत मुटुबाट निस्किँदैन, गीत जहिले पनि कहाँबाट निस्किन्छ? अन्तस्करणबाट। त्यही भएर मलाई भोकल सिकाउनु हुने मेरो गुरुजीले भन्नुहुन्थ्यो, भाइ नाइटोबाट गाउनु नि, नाइटोबाट के भनेको भने न नाइटोमा मुख छ न नाइटोमा नाक छ, नाइटोबाट गाउने कसरी भनेको त यहाँबाट सारा यहाँभित्रबाट आउँछ, नभए त फेरि टाउकोले गाउँछ सारा सृष्टिले ढोक्ने छ, त्यो चाहिँ बेग्लै हुन्छ, यहाँबाट आउँछ, भित्रबाट। Melody comes from within भन्छ नि होइन, मेलोडी चाहिँ भित्रबाट आउँछ। हो, संसारको गीत पनि त्यही भएर शक्तिशाली हुन्छ। उनीहरूले त्यही भएर गीतैको माध्यमद्वारा यो जेनेरेसनलाई बर्बाद पार्न आँटिसक्यो। यो रेकर्डिङ सुन्ने हरेकलाई भन्छु, तपाईँको घरमा नानीहरूले सेकुलर गीत सुन्दैछ भने बन्द गराउनुहोस्, काउन्सिलिङ गराउनुहोस्, उनीहरूलाई सिकाउनुहोस् त्यो बारेमा। डाइरेक्ट कुरा टाइम क्रेडाइम पिट्नुहोस् भनेको होइन, सिकाउनुहोस् उनीहरूलाई है। सेकुलर गीत मलाई पनि मनपर्छ, तर त्यो गाउनु हुँदैन, सुन्नु हुँदैन है। हामी जिममा गर्दै गर्दाखेरि कोही बेला यस्तो मिठो गीत बद्ध गरेको हुन्छ, म खुट्टा ढ्याप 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 ढ्याप, अरे उनीहरू छक्कै भएर अरे म त पास्टर पो त, तर पनि के भएको भनेर त्यो चाहिँ के भएको भने फेरि त्यो गीतको शब्दहरू के पनि बुझेको छुइनँ मैले, तर त्यो अब त्यो म्युजिक अलिक फास्ट बिट पनि हुन्छ, त्यो चाहिँ मेरो बडीमा रिदम भएकोले गर्दा रिदम जन्मेको थियो। अब त्यसलाई त्यो छ्यापै पार्नुपर्ने हुन्छ। म एकदम रिदमिक हो नि त मान्छे, म मेरो म्युजिक ब्याकग्राउन्ड। एनिवे, अब आज बिहान हामीले गहिरो कुरा सिक्दैछौँ। गाउनु, सही भन्नुहोस् त, गाउनु चाहिँ शक्ति रहेछ। वाउ, जस्तो हामीले सिकेछौँ नि, प्रार्थना सुन्दाखेरि के हो? शब्द हो। पुग्दाखेरि के हो? धूप हो। स्वर्गमा पुग्दा धूप हुन्छ हाम्रो प्रार्थना। फर्किँदाखेरि उत्तर हो, घटना हो। फेरि भन्नुहोस् त, प्रार्थना सुन्दाखेरि शब्द हो, पुग्दाखेरि धूप हो, फर्किँदाखेरि उत्तर हो। यो हुन्छ नि त रोटेसन। गीत पनि सुन्दाखेरि मात्रै गीत रहेछ, परमेश्वरको दृष्टिमा त्यो त शक्ति पो रहेछ त। Singing is strength. Hello, write it down in your note. Singing is strength. त्यही भएर त घावै घाउ भएको पावल र सिलासले पनि के गरे? आयो आयो भन्दै बस्यो हो। पावल र सिलास चाहिँ होइन कि रामबहादुर श्यामबहादुर हौ, बिर्सेँ त मैले त। हजुर, पावल र सिलासले के गर्यो? गीत गायो त अन्त होइन, घावै घाउ भएको के भन्यो होला? पावल त मर्नु आँटिन, सिलासले भन्यो, पावल दाजु तपाईँको पछि लागेर मैले दुःख पाएँ, हेर म नभएको मान्छे त होइन भनेन होला। दुईजना सट्टै मिलेर के गरे रे? भजन गाएर क्या। कुन गीत गायो होला नि? एडिन देवान थिएन होला त्यति बेला, रोहित थापा पनि हुनुहुन्थेन होला, हजुर हजुर, निरिस देवपति पनि थिएन होला, हजुर, कसो गीत गायो होला नि? जसो गाए पनि उनीहरूले यहुदी भाषामा मजाले प्रभुको प्रशंसा गरे। के भयो? गीत केमा परिणत भयो? शक्तिमा। के भयो एकछिनमा? कमान, के भयो एकछिनमा? घटना घट्न थाल्यो। साङ्ला जोड्यो होइन, उसैकोमा होइन। हेर्नुहोस् त, त्यो church we have to sing. जुन चर्चले गाउँछ नि स्वर खोलेर, त्यसको वरिपरिको वातावरणहरू नि वा यस्तो शक्तिशाली बन्दै जान्छ। त्यही भएर हाम्रो मान्छेहरू सन्डे चर्चमा ढिलो आउँछ नि, मलाई साह्रो रिस उठ्छ। गीत गाउने बेलामा आइपुग्नुपर्छ होइन, गीत गाउँदै गर न, रिस उठ्छ मलाई। बुइ, अझ एउटा चर्चमा त के गर्थ्यो भने नि, म वचन बोल्न गएको थिएँ कि आउनुहोस् हामी मुख्य भागमा, होइन वचन सुन्ने मात्र मुख्य भाग होइन, वचन नसुने पनि हुन्छ त्यो दिन, वचन पढ्नुपर्छ। आमेन। कसैको त्यो गन्धे चाहिँ व्याख्या नसुने पनि हुन्छ यदि प्रभुबाट होइन भने, वचन त आफै पढ्नुपर्छ। के भन्यो भने हामी मुख्य भागमा आएको छौँ, सुरुदेखि नै म मुख्य हो। तपाईँको चर्च 10 बजी सुरु हुन्छ भने 10 बजी नै मुख्य हो। अनि के भन्यो भने हामी एक दुईवटा कोरस गाउनेछौँ र यति बेला हामी पिसाब गर्नु जानेछौँ, वचन सुन्दा डिस्टर्ब नहोस् भनेर एक दुईवटा कोरस गाएको बेलामा पिसाब गर्न जानेछौँ। ए त्यो गीत तपाईँलाई मुत्न बनाइदिएको हो? हजुर, त्यो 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 मैले यो शब्द चलाएको म क्षमा मागेँ, मैले पनि गीत बनाएको छु, मुत्न लगाई कसैलाई पिसाब गर्नको लागि बनाइदिएको मैले गीत। अब त्यति बेला अब हाम्रो आदरणीय रोहित थापा दाजुले बनाएको गीत मलाई सबैभन्दा मनपर्ने गीत नै एभरग्रिन कुन चाहिँ होला? सिंहासनमा।
उहाँको रगतले धोई पखालेको पवित्र जाति भन्दैछ, अर्को चाहिँ गएर धरेर मुत्दैछ उतापट्टि। त्यसको अर्थ के भयो? त्यो गीत त सबै मिलेर गाउनुपर्छ। आमेन। किनभने गीत के रहेछ? शक्ति हो नि त। आमेन। तपाईँ गीत सुरु हुँदा चर्चमा पुग्नुपर्छ। गीत चाहिँ एउटा भेट उठाउनुको लागि, गीत चाहिँ पिसाब गर्नको लागि, गीत चाहिँ कसैलाई के अरे चाहिँ होइन अब सेवा सुरु भयो भनेर एउटा चिन्हको लागि होइन। गीत चाहिँ शत्रुहरूलाई ढाल्नको लागि हो। अगाडि के भनेको छ भन्दाखेरि नि, this kind of praise has power to shut Satan's mouth. यस्तो प्रकारको प्रशंसाको गीतसँग चाहिँ नि परमेश्वर के अरे शैतानको शक्तिलाई ढाल्ने, शैतानको मुखलाई बन्द गर्ने शक्ति हुन्छ भनेको छ। हेलो, एकछिन कल्पना गर्नुहोस् त, सबजनाले यत्रो बेलुन भन्नुहोस् त, फुल्लिएको बेलुन भन्नुहोस् त, त्यसलाई समाप्त गर्न के चाहिन्छ? ठुलो बल चाहिन्छ? सानो एउटा पिन काटेर च्वास पार्नुपर्छ, अस्तित्व गयो। शैतान त्यस्तो बलुन हो, बच्चा आफै फुल्लिएको मात्रै हो। कहिलेकाहीँ विश्वासीले फुलाउँछ हावा भरेर त्यसलाई नै। त्यसलाई लडाउनुको लागि के रहेछ? एउटा पिन काटी गोदिनुपर्छ, एउटा गीत गाइदिनुपर्छ, त्यो लड्न सुरु भइहाल्छ। What an understanding. Amen? Kusang, you have to sing. हाम्रो कुसाङ राम्रो गीत गाउँछ। तपाईँलाई याद छ कुसाङ राम्रो गाए पनि स्वर एकदम मिठो छ उसको। प्रोनाउन्सिएसनमा अलिकति प्रब्लम छ भोटिया भएकोले गर्दा, होइन? भलोलाई कहिले यहाँ बलो भनिदिन्छ, होइन? त्यो आफ्नो ठाउँमा छ, तर is a very good singer. थाहा छ नेनिसले यो कुरा? Yeah, you have to sing. त्यो सिङ गर्दै गर्दा नि शैतानको बलुनहरू फुट्दै गरेको हुन्छ, त्यसको पावरहरूमा दुलो पार्दै गरेको हुन्छ हामीले। That is singing. अनि गीत गाउँदा चाहिँ नि बच्चाले जस्तै गाउनुपर्छ। बच्चाले गाएको सुन्नु भएको छ आफ्नै धुनमा? हिजो हाम्रो ओलिभेले गाउँथ्यो नि, के अरे, चम चम नाचिदेऊ न कम्मर लल्लाई लल्लाई भन्दै थियो क्या। हल्लाई पनि भन्नु जानेको छैन बिचरा, 4 वर्षको नानीले कम्मर लल्लाई लल्लाई भन्दै थियो। सो गीत गाउनुपर्छ। आजको बिहानीको शिक्षा यो हो। बालकहरू भनेको हामी, दुध चुस्ने भनेको पनि म भन्नुहोस् न, हामी अझै दुध खाँदैछौँ। भलै बाइबलले हड्डी पनि खानुपर्छ भनेर भनेको छ, तर दुध कहिले पनि, दुधको महत्त्व जीवनमा कहिले पनि घट्दैन। बच्चाले पनि दुध पिउँछ, आमाको पिउँछ अफकोर्स, तर ठुलोले अरू पशु प्राणीको दुध। अस्ति मैले भैँसीको दुध पिएँ, बाक्लो न बाक्लो मिठो, होइन? कसैले बाइबलले बाख्राको दुध पनि खानु भनेको छ, त्यस्तै परे बाघको पनि खानु, होइन? एनिवे, सो दुधको अन्त हुँदैन। दुध र मह परमेश्वरको वचन हो। त्यस कारणले गर्दा हामी पनि पर्छौँ यसमा। बालकहरू त पर्छै पर्छ। त्यसले म तपाईँलाई भन्छु, तपाईँको नानीहरूलाई नि गीत सिकाउनुहोस्। एकदम नानीहरूलाई चाहिँ नि सिङ्गिङमा उतिने कहिले यतको, अस्ति हाम्रो जोले भन्थ्यो नि, त्यस्तो गीत नसिकाउनु भनेको थियो। यत्रुले यत्रोलाई दिनुपर्छ भनेर सिक्दो रहेछ र सानोदेखि दाजुलाई दिनु थालिहाल्दो रहेछ, हो बाउलाई दिनु थालिहाल्दो रहेछ भन्दै थियो। त्यो मात्रै होइन, परमेश्वरको प्रशंसाको गीतहरू, परमेश्वरलाई उचाल्ने गीतहरू, आमेन। परमेश्वरलाई उचाल्ने गीतहरू, उहाँको महिमा, जस्तो हामीले अहिले भर्खर गायौँ नि, होइन, महान प्रभु, होइन, अति उच्चमा, कति मजाको गीत सिक्छ। यो गीत जति गाऊ उति उचालिनुहुन्छ परमेश्वर। महिमा आदर र धन्य, वाउ, होइन? त्यस कारणले गर्दाखेरि आजको शिक्षा यहाँ अन्त हुँदैछ। भजनसंग्रह 8 गीत के रहेछ? सुन्दाखेरि मात्रै गीत र सङ्गीत हो, तर त्यो परमेश्वरको अगाडि पुग्दा के हुँदो रहेछ? त्यो शक्ति। जसरी प्रार्थना के हुन्छ, परमेश्वरको अगाडि पुग्दा धूप बनिन्छ, त्यसरी हाम्रो गीत पनि उहाँको अगाडि शक्ति बनिन्छ। अनि उहाँले त्यो शक्तिलाई लिएर स्ट्रङ होल्डलाई उहाँले अर्को एउटा शत्रुको लागि बन्धन, शत्रुको लागि बाधालाई उहाँले सृजना गर्नुहुन्छ। आउनुहोस्, हामी परमेश्वरलाई केही समय गीत गाउँदै उहाँलाई स्वर उचाल्दै हामी महिमा दिन। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरलाई महिमा दिन थाल्नुहोस्।